बुद्धको मुटुभित्रमा करुणा, सबै बुद्धहरू करुणाको एउटा देउन्दा चाहिँ पचेरिसिको हो। अहिले अवलोकितेश्वराय भन्छ नि, हो त्यो हो। त्यो भएपछि उहाँको मन्त्र जप्यो भने उहाँले के भन्नुभएछ भने भविष्यमा मेरो साधना ठुलो ठुलो नजाने पनि मलाई एउटा भित्र मनदेखि श्रद्धा गर्दै ओम मणि पेमे हुँ मात्रै गऱ्यो भने यो छलोकमा भएको जति पनि दुःख मुक्त मोक्ष हुन्छन् भनेर उहाँले नै बताउनु भएछ। हामीले ओम मणि पेमे हुँ भन्ने छवटा अक्षर छ नि, ओमको पुकारेकोले अब देवलोकको दुःखदेखि मुक्त बनाउन सक्नेको शक्ति छ भन्छ। ओम माने भने जस्तै मा भनेपछि अब अहिले भने असुर लोक जस्तो, नि भनेको मनुष्य लोक, पे भनेको प्रेत लोक, अनि त्यहाँदेखि लास्टमा हुँ भनेपछि अब नरक लोक। छलोकको प्राणीहरूलाई यो संसारदेखि मुक्त र मोक्ष गर्न सक्नेको शक्ति चाहिँ यो मन्त्रभित्रमा छ। यो मन्त्र तपाईँले पुकार्यो भने हामीलाई हाम्रो मनमा के चाहिन्छ भने अघि भनेको कुरो बुद्ध धर्मको सङ्गममा श्रद्धा र संसारको प्राणीको हितको लागि अब बोधिचित्तको मन भन्छ नि, बोधिचित्तको मनै के हो? छलोकको दुःखलाई दुःख चिनेर मुक्त र मोक्ष गर्छु भन्ने जस्तो ठुलो मन हो। हो, त्यो ठुलो मनको अर्थ पनि ओम मणि पेमे भित्रमै समेटेको गरेको कारणले हामीले भने मात्रै गर्ने नभइकन त्योलाई चाहिँ मनदेखि यो संसारमा जति पनि छ। उपस्थित गुरुजनहरू र श्रद्धालु भक्तजनहरूप्रति अघि उहाँहरूले भने जस्तै अब यहाँ धर्मको बारेमा एक दुईवटा शब्द राखिदिनु भनेको त्यही आधार गर्दै आजको दिनमा अब अघि अब के भनेको फाइदाको रूपमा भन्न खोजेको थिएँ, अघि हाम्रो लाइटले साइडमा लिएर अनि यहीमा टुङ्ग्याउनु पऱ्यो। अनि अब चाहिँ हामीले अब खास वज्रयान पूजा पाठ गरेको चाहिँ हामी त्रियानाभित्रमा वज्रयान अन्तर्गत पर्छन्। र अनि तपाईँहरूले जति पनि मान्यता गर्नुभयो त्यो पनि अब यानाभित्रमा वज्रयान अन्तर्गत पर्छन्। त्यसै कारणले हामीले धर्म गर्दाखेरि पनि गर्ने, अब हामीले धर्म गर्नेको एउटा ढोका भन्नु पर्यो।
सरी।
दुःख नचाहिने र सुख चाहिने भएको कारणले अब उनीहरूलाई दुःख चाहिँ मुक्त गरी मोक्ष बुद्धत्व प्राप्त गर्छु भनेको सोच एउटा गरेर तपाईँहरूले भने गर्यो भने त्यो भने चाहिँ के फाइदा हुन्छ भनेको यो अब छलोको भएको प्राणी त होइ हो, आफू पनि बुद्धत्व प्राप्त गर्नेमा त्यसले टेवा पुऱ्याउँछन् भन्दै अब भनेको चाहिँ धेरै अब समय पनि नभएको कारणले भनेको फाइदा चाहिँ यतिमै अब म विश्राम गर्छु। र आजको हामी आज एक दिन अब पाठ।
पूजा हामी लामाहरूले बिहानैदेखि गऱ्यौँ। अब यो के होला, के हो भन्दा यो पनि वज्रयान तन्त्र, वज्रयान अन्तर्गत पर्छन्। र वज्रयान अन्तर्गतमा हाम्रो जिउमै भएको अब 100वटा बुद्ध भनिन्छन्, अब शिवा सिजु चानी भनिन्छ, अब के हो 42वटा शान्ति देव र 50 के भनिन्छ 58 क्रोधी देवताको हो। त्यो क्रोधी देवताको अब हामीले बाजिन्जेल हामीले त्यसमा नजानेर नबुझेर जति पनि यस्तो आफै देउतालाई आफैलाई नबुझेको कारणहरू त्योहरूको लागि अब हामीले आजको चाहिँ उद्देश्य चाहिँ यहाँ मम उहाँ बित्नु भएर 49 शान्ति देव र क्रोधी देवमा तपाईँले नजानेर भुल गरेछ भने क्षमता गर्नुहोस्। तपाईँले यस्तो प्रकारको अब ज्ञान क्षमता लिनुपर्छ र अनि त्यसै कारणले अनि हामीले आज चाहिँ शान्ति देव र क्रोधी देवताको सिठो भन्छ। यो चाहिँ बाहिरीमा भएको त्यस्तो देवता होइन, आफै जिउमै समेटिएको त्यो शान्ति देव र क्रोधी देवको यो नि सिठोको धर्मले आज पाठ पूजा चाहिँ खास यो गरेको। र हाम्रो तन्त्रयान विधि अनुसार 49 दिनसम्म चाहिँ उहाँ चाहिँ अब यो संसारदेखि अब जुनी नलिकन यो बर्दो भन्छ नि, अब अन्द्र त्यहाँमै घोटिरहेको बेलामा हामीले यस्तो पाठ गऱ्यो भने उहाँलाई कति पाप गरेको त्यो सबै अब देखेर उहाँ जति दुःखको एउटा सागरमा डुबिरहेको बेलामा हामीले यो पाठ गरेर उहाँको नाम चाहिँ यहीँ बोलाएर तिमीले यस्तो यस्तो भनेर अब पहिला गरेछ भने क्षमा माग भने यस्तो पाठ गरेर 49 दिनसम्म हामीले छिटोको यस्तो पाठ गरेर ऊ आफैले श्रद्धा र भक्त र जानिसक्यो भने यो पाठको बुझ्न सक्यो भने उहाँ त्यही बर्दोमा पनि बुद्धत्व प्राप्त गर्छन् भनेर गुरु रिम्पोछेहरूले सूत्रमा बताएछ। त्यसै कारणले हामीले पनि गुरु रिम्पोछे र बुद्धको अब सत्य वचनलाई विश्वास गर्दै तपाईँहरू पनि त्यही विश्वास गर्दै हो, त्यही कारणले त्यो विश्वास गर्दै यो पाठ गरेको। र अब अन्तिम अन्तिममा हामीले यहाँ नेडेन भनिन्छ। अब नेडेन चाहिँ धेरै नै महत्त्व उपाय हो, किनभने नेडेन भनेको एक ठाउँदेखि अर्को ठाउँमा अब पुऱ्याउने भने जस्तै हो। अहिले उहाँ मृतकलाई पनि उसको अब मन भन्नु पऱ्यो, जिउ त अब यो भइसक्यो होइन, अब आएको मान्छेलाई, तर मन छ नि, अनि त्यो मनलाई चाहिँ अब नरक लोकमा छ भने तिम्रो मन नरकदेखि यहाँदेखि त्यो बुद्धको शरणमा गई त्यहाँदेखि माथि।
ཇོ་རྡོ་རྗེ་མགོན་ནས་ཟེ་ཟེ་ཇེ་པོ་ཉ་ལ་ཇེ་ཇེ་ཇེ་དང་ལེ་ཀེ་ཟེ་པ་ན་ཡང་ཟེ་པ་ལ་ནི་ཇོ་ཝང་ངེ་མེ་ཙེ་བུ་འགྲོ་སྒྲོལ་བའི་དུས་ལ་བབ། ཐུགས་རྗེ་ཆེ་ཁྱེད་རྣམས་ཀྱི་མི་ཡུལ་གྱི་ཚེ་ལས་འདས་མ་སྐྱབས་མེད་པ་འདི་ལ་སྐྱབས་བཅོལ་གྱི་དགོས་ན། དཀོན་མཆོག་གི་དཔུང་གཉེན་མེད་པ་རྣམས་ལ་དཔུང་གཉེན་མཆོག་གི།
དེ་ལ་སྐྱབས་སུ་འགྲོ་བའི་ཚུལ་གྱིས་དངོས། རྡོ་རྗེ་གསུང་ཆེན་ཀུན་སྤངས་བདེ་བ། སྦྱིན་པའི་མཆོག་ཏུ་བསོད་ནམས་རྣམ་པར་དག། ཡི་དྭགས་གདུག་པ་བཀག་པ་རིན་ཆེན་འགྲོ། ཡི་དྭགས་བཀྲེས་སྐོམ་སྡུག་བསྔལ་མཆོག་ཏུ་གསོ། བཅོམ་ལྡན་ལྔ་པ་མ་ལ་སྐྱབས་སུ། བཅོམ་ལྡན་ལྔ་པ་མ་ལ།
यो चाहिँ हाम्रो यस्तो कल्चर हुन्छ है, आइसकेपछि सबैजना। यहीँ बस्नु। ओ, सरी।